नसा च्यापिने रोग अथवा चाहिँ स्नायुहरू च्यापिएर हुने समस्या, यसबाट धेरै बिरामीहरू चाहिँ आक्रान्त हुनुहुन्छ। धेरैजनालाई चाहिँ यसको डर त्रास के हुने हो, अब चाहिँ अगाडि बढ्नै पो नसकिने हो कि, हातखुट्टा प्यारालाइसिस हुने हो कि, अथवा चाहिँ जीवन नै चाहिँ अप्ठ्यारोमा पर्ने हो कि भन्ने कुराले चाहिँ आक्रान्त अथवा चिन्तित अवस्थामा रहनुभएको हुन्छ। उहाँहरूको लागि चाहिँ सामान्य जानकारी लिएर यो भिडियोमा प्रस्तुत गर्न खोजिरहेको छु। नशा च्यापिने रोग भन्नाले स्नायुहरू हाम्रो शरीरको चाहिँ टाउको अथवा मेरुदण्डबाट निस्किन्छन् र यो हड्डीको खोपडी, टाउको भन्नाले खोपडीबाट अथवा चाहिँ मेरुदण्डको चाहिँ हड्डीहरूबाट बाहिर निस्किने क्रममा ससाना छिद्रहरू, साना साना प्वालहरूबाट बाहिर निस्किनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा हड्डीको समस्याहरू छ या जोर्नीहरूको समस्या छ भने त्यो समस्याले गर्दाखेरि हड्डीहरू जोर्नीहरू बढ्दै जाने र ती छिद्रहरूलाई चाहिँ सानो बनाइदिँदै जाने र हड्डीहरूको बीचमा भएको जुन नरम मासु हुन्छ त्यो पनि चाहिँ फुत्किने, चिप्लिने अथवा स्लिप डिस्क हामीले साधारणतया पनि भनिराखेका हुन्छौँ। त्यस्तो किसिमको समस्या छ भने तिनीहरूले गएर नसालाई चाहिँ अठाइदिने र चाहिँ समस्या निम्तिने हुन्छ। सुरुमा नसा च्यापिने रोग हो भनेर कसरी चिन्ने त? मुख्यतया नसा च्यापिने रोग भन्नाले हामीले गर्दन अथवा मेरुदण्डको चाहिँ कम्मरको भागमा प्राय जसो गरेर देख्छौँ। हामीले यसैलाई नै आज फोकस गरौँ। अन्य ठाउँका नसा च्यापिने रोगहरूलाई चाहिँ अरू थप भिडियोहरूमा पछि छुट्टै डिस्कसन गरौँला। कम्मर र गर्दनको चाहिँ हड्डीहरूको बिचबाट निस्किने, मेरुदण्डबाट निस्किने चाहिँ नसाहरू च्यापियो भने के हुन्छ, कसरी चाहिँ यसलाई आइडेन्टिफाई गर्न सकिन्छ? सुरुवाती फेजमा त दुखाइ नै हो। ब्याकग्राउन्डमा पहिलेदेखि नै केही न केही रूपमा चाहिँ गर्दन अथवा ढाडको कम्मरको दुखाइहरू कन्सटेन्टली भइराखेको हुन्छ। यदि त्यो दुखाइ चाहिँ बिहानभन्दा बेलुका बढ्दै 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 गइराखेको छ र चाहिँ केही काम गरेपछि अथवा थकावट भएपछि त्यो दुखाइ बढ्छ, झुकेर काम गर्नुपर्दा या ल्यापटप अथवा कम्प्युटर मोबाइल्सहरूमा चाहिँ लामो समय गर्दनलाई झुकाएर राख्दाखेरि गर्दनमा पेन भइराखेको छ भने यस्ता किसिमका दुखाइहरू चाहिँ पछि गएर नसा च्यापिने रोगमा बढ्ने सम्भावना हुन्छ। र कहिलेकाहीँ वात्त एकैछिनमा चाहिँ केही सामान, भारी सामान जुरुक्क उठाउन खोज्दाखेरि बिचमा भएको डिस्क, दुईटा हड्डीहरूको बिचमा हुने नरम चकटी जस्तो मासु त्यो फुत्केर चाहिँ नसालाई च्यापिँदाखेरि एक्कासी पनि कहिलेकाहीँ नसा च्यापिने रोग भएर आउँछ। यस्तो किसिमको नसा च्यापिने रोग भयो भने हात खुट्टाहरूको झमझम गर्ने अथवा चाहिँ हात खुट्टा चाहिँ पोल्ने, कुनै एउटा हातको अथवा चाहिँ खुट्टाको चाहिँ छालाको एक भाग चाहिँ अनौठो सेन्सेसन, सिस्नोले पोलेको जस्तो अलिकति डिफ्रेन्ट खालको सेन्सेसन आउने र चाहिँ गर्दनदेखिको दुखाइ हातमा सिल्का हान्दै जाने या चाहिँ मेरुदण्डको तलतिर पुच्छरतिरको हड्डीसम्म चाहिँ सिल्का हान्दै तल झर्ने या कम्मरमा भएको दुखाइ जुन छ त्यो चाहिँ सिल्का हानेको जस्तो गरेर इलेक्ट्रिक सेन्सेसन जस्तो गरेर तलपट्टि चाहिँ दाहिने अथवा देब्रे खुट्टाहरूमा जाने, यो किसिमको दुखाइ हुन्छ। यो दुखाइ चाहिँ मुख्यतया के भने कुनै पोजिसनले अथवा चाहिँ झुक्दाखेरि या दायाँ बायाँ गर्दनहरू हलाउँदा, कम्मरलाई मर्काउँदाखेरि चाहिँ बढ्ने पनि अथवा चाहिँ देखिने हुन्छ। खुट्टा चाहिँ सुतेर उठाउनुहुन्छ भने खुट्टातिर त्यो दुखाइ बेसी बढेर जाने हुनसक्छ। र यो दुखाइको सँगसँगै कहिलेकाहीँ के हुन्छ भने कमजोरीहरू पनि चाहिँ आइराखेको हुन्छ। बिस्तारै चाहिँ हातले चाहिँ बटनहरू लाउन नसक्ने, सानो झिनो मसिनो काम जस्तो तरकारी काट्ने काम भयो, आमाहरू कोही हुनुहुन्छ भने ज्योति काट्ने बानी हुन्छ, पूजाको ज्योति, त्यस्तो ज्योतिहरू काट्ने काम छ, अथवा लेखपढ गर्नुहुन्छ भने अक्षर पार्नलाई गाह्रो हुने, यी चाहिँ कामहरू गर्दाखेरि चाहिँ बिस्तारै समस्या देखिराखेको हुन्छ। सियो धागो उन्नको लागि चाहिँ निकै गाह्रो हुने, हात चाहिँ काम्ने अथवा हातले भर नदिने, भनेको ठाउँमा भनेको जसरी नगर्ने काम, ती किसिमका साना मसिना कामहरूमा सुरुमा असर गर्ने हुन्छ। र खुट्टाकै हकमा त्यही कुरा गर्ने हो भने हिँड्नलाई अलिकति अप्ठ्यारो भइराखेको, भर्याङ उक्लिँदाखेरि अथवा चाहिँ भर्याङ ओर्लिँदाखेरि चाहिँ खुट्टाले चाहिँ ठाउँमा नटेकिदिने, हिँड्दाखेरि चाहिँ एकतिर टेक्छु भनेको अर्कोतिर टेकिने, अलि अकडा महसुस भइराखेको, खुट्टाहरूमा चाहिँ थोरै चाहिँ अलिकति चाहिँ फ्लेक्सिबिलिटी नआइराखेको, अकडापन चाहिँ देखिराखेको, हिँड्दाखेरि चाहिँ चप्पल फुत्किसक्यो तर पछाडि चप्पल चाहिँ खाली खुट्टा दुई चार पाइलो हिँडिसकेपछि अनि मात्रै चप्पल फुतेको थाहा पाउने, अथवा चाहिँ खुट्टाको अथवा हातको चाहिँ मांसपेशीहरू बिस्तारै गल्दै गइराखेको, यो पुट्ट परेको भागहरू कमजोर भइरहेको, सानो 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 हुँदै गइराखेको।
यी किसिमका समस्याहरू देखिन सक्छन्। यस्तो किसिमको कमजोरी छ या दुखाइको छ भने नसा च्यापिने रोग भएको हो कि भनेर शङ्का गरेर चाहिँ स्वास्थ्यकर्मीसँग परामर्श लिनुपर्ने हुन्छ। न्युरोसर्जन अथवा चाहिँ हाड जोड्नेकै डाक्टरहरूले पनि कतिपय ठाउँमा हेर्नुहुन्छ। उहाँहरूसँग समस्या सल्लाह गरेर छिटै समयमै उपचार गर्न सकियो भने यस्ता किसिमका नसा च्यापिने रोगहरूबाट धेरै हदसम्म बच्न सकिन्छ। र दुखाइ र हातको चाहिँ झमझम गर्ने अथवा चाहिँ कमजोरीको अलावा यो किसिमको नसा च्यापिने रोगले चाहिँ कहिलेकाहीँ चाहिँ हजुरको दिसा पिसाबमा पनि समस्या लिएर आउने, पिसाबहरू चाहिँ पिसाब गर्दाखेरि चाहिँ एक दुई थोपा चुइने अथवा पिसाब सुरु गर्न गाह्रो हुने, पिसाब थाम्नको लागि नै एकदम समस्या हुने, कहिलेकाहीँ एकदमै हतार भयो टोयलेटसम्म पुग्न नसकिने, यी किसिमका समस्याहरू देखिन्छन्। र कहिलेकाहीँ धेरै अलिकति चाहिँ अप्ठ्यारो अवस्था छ भन्दाखेरिमा चाहिँ पिसाब नै थुनिने या रोकिने समस्या पनि कहिलेकाहीँ देखिने गरेको छ। र यो सँगसँगै इरेक्टाइल डिसफङ्सन भन्छौँ यसलाई हामीले हाम्रो मेडिकल भाषामा। यस्तो इरेक्टाइल डिसफङ्सन पनि समयक्रममा चाहिँ कहिलेकाहीँ देखिने गरेको हुन्छ। यो चाहिँ यसरी नसाका रोगहरूको बारेमा आइडेन्टिफाई गरेर अनि त्यसपछि यो विषयमा चाहिँ के होला भनेर आफ्ना स्वास्थ्यकर्मीहरूसँग सल्लाह गर्दाखेरि धेरै नै इन्फर्मेसन लिन सकिन्छ र यसको उपचारहरूमा अगाडि बढ्न सकिन्छ। यो बारेमा अरू थप जानकारी अथवा जिज्ञासाहरू केही छन् भने हजुरले यो तलको कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यहाँहरूको जिज्ञासालाई पर्सनल रूपमा, व्यक्तिगत रूपमा या चाहिँ कमन प्लेटफर्ममा आन्सर गर्ने भरपुर कोसिस गर्नेछु।